छोरा कसम, म्याडम कसम, परिवारलाई सोधाउँछ नभए त्यसरी अन्याय गर्न मिल्छ? कैलाली जिल्लाको गोदावरीको जङ्गलमा एउटा बरबच्चा महिला अटो, महिला बरबच्चा त्यो दिदीले अटोमा पर बिचरा बिहान बेलुका चाहिँ यसो केही बेचेर अटो घुमाउँदै घुमाउँदै हिँड्नुभएको महिला देशभक्त त्यहाँ अटो रोकेर एकछिन यसो हावा खानी शीतलको छारीमा बस्नुभएको थियो। त्यहाँ आएर कुदेर सडक डिभिजन वन डिभिजन कार्यालयका ती कर्मचारीले आएर टेम्पो पल्टा एकैचोटि टेम्पो तल पुग्यो, एउटै पाट पूर्जा रहेन। त्यो भिडियो देख्दाखेरि म भावुक भएँ, मलाई गाह्रो बनायो। अब यो सरकारले यस्तै यस्तै गरी दिनदुखी पीडित सर्वहारा वर्गलाई यसरी दिउँसै गरिब दिनदुखी पीडितलाई दिउँसै लहट्ने, अन्याय गर्ने,
भनेपछि सरकारको यो
को फटा ती पानी फटाहरू सरकारले कारबाही गर्ने नगर्ने, दिन डाँडै निलम्बन हुनुपर्छ, जागिर खारेज गरिदिनुपर्छ।
कस्तो कारबाही हुनुपर्छ? निलम्बन, क्षतिपूर्ति पनि दिनु पर्यो।
हो, ती कर्मचारी ठाउँमा ती महिला दिदीलाई जागिर दिनु पर्यो। सरकारको हिम्मत छ भने त्यो 10 लाख 12 लाख पर्ने अटो टेम्पो पल्टाइदिए त्यो क्षतिपूर्ति पनि त्यसको डबल दिनुपर्छ र माफी माग्नु पर्यो।
नगर प्रवक्ताज्यू नमस्कार है।
नमस्ते हजुर।
हजुर, यो गोदावरी जुन नगरपालिका छ नि, वडा नम्बर 4, त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन घटना आज तपाईँको सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ होइन, सो टेम्पू सडकबाट चाहिँ तपाईँको चाहिँ सो राखेको वन अतिक्रमण क्षेत्रमा राखेको टेम्पू कर्मचारीहरूले भिरबाट खसाल्नु भयो भन्ने विषय बाहिर आएको छ।
हजुर,
यस विषयमा के छ हजुर?
यो मैले पनि हिजो हजुरलाई थाहा छ नि, हाम्रो शनिबार आइतबार कार्यालय बन्द हुन्छ।
हजुर
त्यही कारणले हिजो हाम्रो कार्यालय बन्द थियो। हामीसँग सम्बन्ध खासै हाम्रो प्रतिनिधिहरू केही जानकारी केही पनि थिएनन्। उनको सधैँ चाहिँ त्यो अधिग्रहण हटाउने चाहिँ कार्यक्रम चाहिँ जारी थियो।
हजुर
त्यही सिलसिलामा हिजो त्यो राखेको टेम्पो तिनले तल पल्टाएको मैले पनि फेसबुक वालमा देख्दाखेरि आज बिहानै त्यहाँ गएर रेन्जर इलाका प्रहरी पोस्टमा गएर त्यो रेन्जर पोस्टमा त्यो वन अधिकृतलाई बुझ्दाखेरि तिनीहरूले फोन उठाएनन्, त्यहाँ थिएनन्, कहाँ जिल्लातिर गएका छन् रे होइन।
हजुर हजुर।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो बिचमा हुनुहुन्छ दरो खरो प्रखर वक्ता पनि हुनुहुन्छ नरनाथ गौतम, आफैमा अभियन्ता हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। समाजमा घट्ने घटनाको बारेमा आफ्नो आवाज बुलन्द पार्दै आउनुभएको छ। आज समाजमा एउटा घटना निकै भाइरल भएको छ, जुन कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा डिभिजन वन कार्यालयका कर्मचारीले एकजना जो आफूले दैनिक दिनचर्या चलाउनको लागि चाहिँ ज्याला मजदुरी गर्दै आएको एकजना अटो रिक्सा चालकको अटो नै भिरबाट खसाइदिएको घटना अहिले एकदम भाइरल भएको छ। किन घटाइयो, किन पल्टाइयो भिरबाट, यसको विषयमा हामी उहाँसँग सत्य तथ्य कुरा बुझ्नेछौँ र सम्बन्धित निकायमा पनि हामीले फोन गरेर यसको बारेमा के हो भन्ने कुरा यहाँ जानकारी दिने प्रयास गरिरहेका छौँ। सर्वप्रथम नरनाथजी, यहाँलाई स्वागत छ।
सम्पूर्णमा नमस्कार, एकदम धेरै धेरै धन्यवाद पत्रकारज्यू।
यहाँले यो घटना जुन भिरबाट लडाइदिएको अटो त पक्का हेर्नुभयो, यहाँले आफ्नो फेसबुकमा पनि पोस्ट आउनु भएको थियो, कतिखेर थाहा पाउनुभयो यो घटना? सुरुबाट भनिदिनुहोस्।
होइन, यो घटना त बेलुका मैले त्यही 8-9 बजीतिर मैले देखेँ होइन यो घटना। अनि अब दिनभरि कति बजेबाट त्यो घटना भएको थियो, तर मैले बेलुका यसो 8-9 बजीतिर मोबाइल हेर्दाखेरि त्यो घटना देखेपछि म रुन एकदम मलाई भावुक बनायो। म रोएँ, म रोएपछि मलाई भात खान पनि मन लागेन, म भोकै भोकै जागरण बसेँ, बुझ्नुभयो नि, मैले भातै खाइनँ।
ए भोकै बस्नुभयो?
सोद्धा हुन्छ हो, अहिले पनि घरमा गएर हेर्नुहुन्छ नि बेलुका बासी भात छ, मैले भातै खाइनँ।
पक्का हो?
त्यो टेम्पो पल्टाएको देखेर, त्यो टेम्पो जङ्गलबाट झार्दाखेरि मलाई भात रुच्दैन, मलाई कति गाह्रो भयो, म अन्यायमा परेँ हजुर।
पेट त अलि भरिले छ त,
होइन, तपाईँ त्यस्तो लाग्यो मैले भातै खाएको छैन।
झुट नबोल्नुहोस् है,
एक कुकर भात छोडिदिएर म सुतेँ, छातीमा हात राखेर भन्छु म बेलुका भोकै छु, मेरो छोरा कसम, म्याडम कसम, परिवारलाई सुताउँछ नभए त्यसरी अन्याय गर्न मिल्छ?
छातीमा हात राखेर भन्नु।
कैलाली जिल्लाको गोदावरीको जङ्गलमा एउटा बरबच्चा महिला अटो, महिला बरबच्चा त्यो दिदीले अटोमा पर बिचरा बिहान बेलुका चाहिँ यसो केही बेचेर अटो घुमाउँदै घुमाउँदै हिँड्नुभएको महिला देशभक्त त्यहाँ अटो रोकेर एकछिन यसो हावा खानी शीतलको छारीमा बस्नुभएको थियो। त्यहाँ आएर कुदेर सडक डिभिजन वन डिभिजन कार्यालयका ती कर्मचारीले आएर टेम्पो पल्टा एकैचोटि टेम्पो तल पुग्यो, एउटै पाट पूर्जा रहेन। त्यो भिडियो देख्दाखेरि म भावुक भएँ, मलाई गाह्रो बनायो। अब यो सरकारले यस्तै यस्तै गरी दिनदुखी पीडित सर्वहारा वर्गलाई यसरी दिउँसै सम्पूर्ण गरिखाएका जनतालाई लहट्ने, मुखमा मार ताउलोमा जाउलो हाल्ने बाटो बन्द गर्ने हो नि। अब तपाईँ हामी जुरुक्क उठ्नुपर्छ, अब अगाडि बढ्नुपर्छ। यो तानाशाह भयो। प्रधानमन्त्री कस्तो निर्णय
यो प्रधानमन्त्रीलाई किन दोष? यति सानो कुरा एउटा डिभिजन कर्म उहाँले आदेश दिनुभयो यसरी गर्नु भनेर,
के मन्त्रालयमा पहिला सोध्नुपर्छ के गर्ने यो जङ्गल जङ्गलमा चाहिँ कर्मचारीको गल्ती हो, तर प्रधानमन्त्रीको रोबोटबाट चल्ने हो नि।
यो त कर्मचारी गल्ती हो। अनि तपाईँले प्रधानमन्त्रीलाई किन दोष?
वन डिभिजन मन्त्रालय कुन हो त? त्यो मन्त्रालय अन्तर्गत सरकार अन्तर्गत पर्छ
होइन, जे कुरा नि प्रधानमन्त्री नजोडौँ, यो वन डिभिजन कर्मचारी गल्ती देख्छौँ हामी सरसर्ती हेर्दा।
हो भने देशको अभिभावक प्रधानमन्त्री बालेन्द्र शाह पनि तुरन्त त्यो वन डिभिजन कार्यालय कर्मचारीलाई तुरन्त राजीनामा दिन आउनुपर्छ, उसको जागिर खारेज गर्नुपर्छ। गरिब दिनदुखीलाई दिउँसै लहट्ने, अन्याय गर्ने,
भनेपछि सरकारको यो
को फटा ती पानी फटाहरू सरकारले कारवाही गर्ने नगर्ने, दिन डाँडै निलम्बन हुनुपर्छ, जागिर खारेज गरिदिनुपर्छ।
कस्तो कारवाही हुनुपर्छ? निलम्बन, क्षतिपूर्ति पनि दिनु पर्यो।
हो, ती कर्मचारी ठाउँमा ती महिला दिदीलाई जागिर दिनु पर्यो। सरकारको हिम्मत छ भने त्यो 10 लाख 12 लाख पर्ने अटो टेम्पो पठाइदिए त्यो क्षतिपूर्ति पनि त्यसको डबल दिनुपर्छ र माफी माग्नु पर्यो। सडक डिभिजन वन कार्यालयको हाकिमले पनि राजीनामा दिनुपर्छ। किन? कोसँग कसलाई सोधेर कसलाई सोध्नु भयो पल्टाउनु बेला? पल्टाउनु मिल्छ? त्यहाँका प्रतिनिधि वडा अध्यक्ष, त्यहाँको गाउँपालिका अध्यक्षज्यूलाई फोन गर्नुभयो उहाँहरूले? आफ्नो मनमा जे पनि गर्ने, तानाशाह गर्ने, तानाशाह देखाउने, त्यस्ता फोटाहरूलाई छोड्नु भएन बालेन्द्र शाहले। पानी मुनि गए पनि छोड्नु भएन।
गृहमन्त्री सुदन गुरुङजीले एक्सन लिनुहुन्छ होला नि।
कहाँ जानुभएको सुदन गृहमन्त्री सुदन गुरुङजी? तपाईँ गोर्खाको हो, गोर्खा जिल्लाबाट आउनुभएको सांसद हुनुहुन्छ, न्याय माग्नुको लागि गोर्खा जानुपर्छ भन्थे। अब तपाईँले कैलाली गोदावरीको टेम्पो पल्टाएको घटनालाई हेर्नु पर्यो, फाइल पल्टाउनु पर्यो, सुरु गर्नु पर्यो र वन डिभिजन कार्यालयको हाकिमको जागिर उडाइदिनु पर्यो। एक मिनट पनि राख्नु भएन। जागिरबाट बर्खास्त गर्नुको लागि म मान्य देशभक्त गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, सुदन गुरुङज्यू, तपाईँलाई सम्पूर्ण देशभक्त जनताले विश्वास गरेका छन्। अब तपाईँले अन the spot 24 घन्टाभित्रमा कैलाली जिल्लाको वन डिभिजन कार्यालयको हाकिम र टेम्पो पल्टाउने कर्मचारीको जागिर कोल्याप्स गर्नु पर्यो र तिनीहरूलाई त्यति गरेर मात्रै हुँदैन, करप झ्याप मात्र जेलमा हाल्नु पर्यो, जेलमा। त्यही भन्न चाहन्छु म। दिनदुखी पीडित सर्वहारा वर्ग जनताको लागि 5 वर्ष पनि भोके बस्न तयार छु। म त्यस्तो खालको व्यक्ति हो। म अरूलाई ढाँटेर छलेर म मान्छे मारेर सत्तामा आएको मान्छे होइन। म दिनदुखी पीडित जनताको चाहिँ प्रतिपक्ष सडकको बुलन्द आवाजकर्ता हो नरनाथ गौतम भनेको।
तपाईँको पार्टी अध्यक्षज्यू हर्क साम्पाङजीले केही लेख्नुभयो छैन यो टेम्पो लडाएको विषयमा फेसबुकतिर?
लेख्नु, उहाँ भावुक हुनुभएको छ।
हो।
उहाँको हिजो त्यहाँ नेटको समस्या थियो, वाइफाईको समस्या थियो, त्यही भएर त्यहाँ लेख्नलाई ढिलो भएको होला। नेट वाइफाई चलेपछि उहाँले त्यो लेख्नुहुन्छ। श्रम पिता हुन्, भुइँ मान्छेका प्रधानमन्त्री नै हर्क साम्पाङ हुन्, बुझ्नुभयो नि। यी धनी महलका प्रधानमन्त्री बालेन्द्र शाह हो भने दिनदुखी पीडित भुइँ मान्छे सर्वहारा हिजो अटो टेम्पो चलाएर आएका हुन् हर्क साम्पाङ पनि, त्यो फिल्डबाट आएका हुनाले उहाँ झन् भावुक हुनुहुन्छ यो विषयमा, बुझ्नुभयो।
सुन्नु त, यो डिभिजन वन कार्यालयको हाकिम को हुनुहुन्छ?
त्यसकारण त्यो आवाज बोल्नुहुन्छ उहाँले, श्रमपिता हर्क साम्पाङले त्यो आवाज बोल्नुहुन्छ। तपाईँ धैर्य राख्नु पत्रकारज्यू,
सुन्नुहोस्, अब यो डिभिजन वन कार्यालयका हाकिम को हुनुहुन्छ? उहाँको कल गरेर को हुनुहुन्छ, नाम को छ उहाँको एकचोटि हामी
म कल गर्छु। वीरेन्द्र भन्ने हुन् त्यहाँका गाउँपालिका अध्यक्ष।
गाउँपालिका अध्यक्षको त नम्बर लागेन, यहाँ सूचना अधिकारीको लागेन। तपाईँको चाहिँ 9858 एकजना हाकिम हुनुहुन्छ, 9858 जुन 48 82 77 छ सम्पर्क नम्बर।
हान्नुहोस् त।
म पनि फोन
उहाँहरूले चाहिँ के
गर्छु, चुप लाग्नु तपाईँ, बर्दैन बोल्नुहोस्, फोन गर्छु म त्यहाँको मेयरलाई।
फोन गर्नु, फोन गर्नु ल।
ल हेर्नु,
मेरो होइन, उहाँ हाकिम हुनुहुन्छ अरे।
हाकिम
हाकिम मेयरै हो,
9858 48,
होइन होइन नि, स्थानीय गाउँपालिका अभिभावक भन्ने मेयर हो नि त।
उहाँको सम्पर्क नम्बर उठेन।
फोनै अफ छ। ल, उहाँले फोन अफ गरेर भाग्नुभयो उहाँ नरनाथजी।
हो, त्यहाँको मेयर वीरेन्द्र भन्ने हुन्। ती वीरेन्द्रज्यूले किन फोन स्विच अफ गरेर भाग्नुभयो? तुरुन्तै ती महिलालाई न्याय दिलाउनु पर्छ। त्यो महिला, त्यो चेलीलाई, ती महिला भने चेली हुन्, नारी हुन्, ती महिलाले न्याय दिलाउनु पर्छ भनेर यिनले फोन स्विच अफ गरेर गएछन् ती वीरेन्द्र मेयर साहबले। कहाँ जानुभयो तपाईँ? कुन जिल्लामा जानुभयो? ती नारीलाई, ती महिला चालकलाई न्याय दिलाउनु नदिलाउनु? देशको देशभक्त महिला दिदीबहिनीहरूले एउटा टेम्पो चलाएर पनि गरी खान नदिने को हुन् ती? त्यही भएर महिला अधिकार अलिक कम भएको छ, सशक्त ढङ्गले अलिक बढाउनुको लागि म अनुरोध गर्न चाहन्छु। एकदम महिला 33% अधिकार कम भयो, 50% पुर्याउनु पर्छ, अनि मात्रै डराउँछन्, थुर्र भाग्छन् डरले।
तपाईँ जाने कैलाली अत्तरिया, त्यसो भने उहाँ पीडित महिलालाई भेट्न जाने, केही राहत लिएर जाने तपाईँ?
रात मैले सकेको म साथीभाइहरूलाई म कुरा गरेर म त्यहाँ रात पुर्याउने काम चाहिँ म एकचोटि प्रयास गर्नेछु। र मैले अहिले पनि भर्खर त्यहाँ कुरा गरेँ, मैले पूर्व जनयुद्धको घाइते साथीहरूलाई कल गरेँ, मैले अहिले पनि कल गर्न सक्छु,
हो, ल एकचोटि घाइतेजीलाई सोध्नु त उहाँलाई।
सोध्छु, तर मेरो फोन मेरो ठुलो मोबाइलमा त छुटेछ, बुझ्नुभयो नि।
बुझेँ बुझेँ।
बिहान कुरा गरेको मेसेन्जरमा, तर न्याय दिलाउनु पर्छ। नेपाल सरकारले यसलाई गम्भीर रूपले सदनमा बुलन्द आवाज उठाउनुपर्छ। कैलाली क्षेत्रबाट को उठ्नु भएको, कसले जितेर आएका हुन्, यी आवाज तिनले पनि बोल्नुपर्छ सदनमा। होइन भने बोल्नु भने ती सांसदलाई जुत्ताको माला कालो मसो दलेर लहर्नलाई म सबैलाई आह्वान गर्न चाहन्छु। आफ्नो क्षेत्रका जनतालाई अन्याय गरेपछि ती जनताको बारेमा भावुक भएर बोल्ने कि नबोल्ने, न्याय दिलाउने बारेमा बोल्ने कि नबोल्ने? ती सांसदहरूले तिनी जनताबाट भोट लिएर आएका हुन् नि सदनमा। आज तिनी जनतालाई अप्ठ्यारो पर्दाखेरि ती सांसदहरूले सदनबाट आवाज, बुलन्द आवाज उठाएन भने म त्यस क्षेत्र, त्यो घटना भएका वरिपरिका जनतालाई के भन्न चाहन्छु, ती सांसद आए भने तिनलाई लखट्नको लागि म अनुरोध गर्न चाहन्छु। बुझ्नुभयो? म भावुक भएको छु, एकदम गाह्रो भइरहेको छ मलाई।
तपाईँ भोकै नै हुनुहुन्छ होइन? बोल्न पनि गाह्रो भयो।
गाह्रो त के गाह्रो, तर मलाई भावुक बनायो।
कति दिनसम्म नखाने त त्यसो भने? हिजो खानु भएन, आज नि खानु भएको छैन। हिजो त मलाई थाहा भएन, आज खानु भएको छैन।
जबसम्म ती महिला नारीले, ती चेलीले न्याय पाउँदैनन् तबसम्म म भोकै बस्छु, म भातै खान्न, म
ओहो, घोषणा गर्नुभयो।
घोषणा गरिदिएँ मैले, बुझ्नुभयो नि।
हो,
तर भन्लान् मान्छेहरूले, खिची चिउरी उडाउलान्, क्यामेरा अगाडि भन नरनाथले, पछाडि 3 थाल भात खालान्, खान्छ यसले भनेर उहाँहरूले कुरा काट्नु काट्नु केही मतलब छैन।
पछि पछि हेर्न आउनु होइन?
यो भिडियोलाई व्यापक सेयर गर्नुलाई म सबैलाई अनुरोध गर्न चाहन्छु। ती महिला चेलीले न्याय पाउनुपर्छ। दालमोट, चिउरा, चटपटे, चना चटपटे एउटा चाहिँ जनताको सेवा गर्दै हिँड्न पनि नपाउनु, 2 मुठा साग बेच्न नपाउनु, 2 गोगा मकै बेच्न नपाउनु, यो सरकार, यो देशमा यो सरकारले किन यस्तो अन्याय गर्छ?
न्युरो पहिले न्युरो बेचेकोलाई चाहिँ समातेको छ होइन? न्युरो बेच्दै गरेको
निगुरोलाई एक मुठा निगुरो ल्याएर बेच्नेलाई पनि नेपाली सेनाले एकचोटि धरकपड गरेको थियो कुन जङ्गलमा।
हो।
अन्याय हो यो। यो देश, यो मातृभूमि हो। नेपाली जनताले यो रक्षा गरेको मातृभूमिमा नेपाली जनताले गरी खान नपाउनु कस्तो खालको तानाशाह आयो यो देशमा। ए भगवान, ए मातृभूमि, ए देवभूमि, त्यस्ता व्यक्तिहरूलाई कहिले भलो नहोस् भगवान। गौतम बुद्ध भगवान, पशुपतिनाथ भगवान, स्वयम्भूनाथ भगवान, बौद्धनाथ भगवान, त्यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो हजुरहरूले आशीर्वाद दिएर हुन्छ, के गर्नुहुन्छ उहाँहरूलाई, के गर्नुहुन्छ भगवान, म तपाईँहरूसँग पुकार गर्न चाहन्छु। दिनदुखी पीडितलाई अन्याय गरेको म सहन सक्दिनँ। यो अनाथको नाथ, नाथको नरनाथ गौतम भनेको दिनदुखी पीडितको बुलन्द आवाजलाई छिटोभन्दा छिटो नेपाल सरकारका सम्माननीय गृहमन्त्री सुदन गुरुङले यो सुनेर पीडितलाई न्याय दिलाउनुको लागि तपाईँबाट मात्रै सम्भव छ। र सडक डिभिजन मन्त्रालय कुन मन्त्रालय पर्छ, ती मन्त्रालयका मन्त्रीजीले पनि बोल्नु पर्यो। त्यही भन्न चाहन्छु म, छिटोभन्दा छिटो न्याय दिलाउनु पर्यो, होइन भने हामी जुरुक्क उठ्छौँ हामी। त्यही हो मेरो धारणा।
वहीँ पुग्नुहुन्छ तपाईँ?
पुग्छौँ, पुग्ने होइन 70 जिल्ला कुना कुना पुग्छ। नरनाथ गौतमले 5 दिन 7 दिन लाएर पनि जान्छ। अब म मन्त्री जस्तो हेलिकप्टर चढेर हिँड्दिनँ नि, अब म त नागरिक हो, यहाँबाट जान त्यो 6-7 दिन लाग्ला नि, लागोस्, तर न्याय, पीडितलाई न्याय दिलाउने बोलेर हुन्छ कि पुगेर हुन्छ कि, न्यायको लागि नरनाथ गौतम 24 घन्टा ठिङ्ग उभिनु छ।
त्यतिखेर हामी यो घटनासँग सम्बन्धित केही व्यक्तित्वहरूलाई चाहिँ सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले
ओ भागो, त्यो पनि भागो, फोन स्विच अफ गरेर हेर्नुहोस्।
सम्पर्क गर्नु भन्नु सकेन, भन्नुहोस्।
कसैको फोन लाग्नेवाला छैन।
रामचन्द्र कडेल,
किन यस्तो गर्छ, अन्याय गर्छ? जब स्वयं जनतालाई पर्छ तब प्रतिनिधि कर्मचारी कुले आम ठोक्छन् स्विच अफ गरेर, फोन स्विच अफ गरेर। यो त अन्याय हो, यो अन्याय हामी सहन सक्दैनौँ।
यो घटना यत्र तत्र सर्वत्र देश विदेशमा भाइरल भइसकेपछि त उहाँहरूलाई त यतिखेर निधराम भइसकेको छ।
तपाईँले डायल गर्नुभएको नम्बरमा।
ल
अर्को पनि फोन स्विच अफ गर फोन।
न वडा अध्यक्षको लाग्छ, न मेयरको लाग्छ, न त्यो डिभिजन कार्यालयको मान्छेको हाकिमको फोन लाग्छ।
अनि तपाईँले भनिदिनु पर्यो यो के हो, यो प्रश्न पारिदिनु पर्यो तपाईँले, स्पष्ट यहाँ भनिदिनु पर्यो।
कहाँ फोन गर्दै हुनुहुन्थ्यो सर अहिले?
यो रामचन्द्र कडेल भन्नुहुन्छ, त्यो वन कार्यालयको हाकिमै हुनुहुँदो रहेछ। उहाँहरूले 20 जनाको हस्ताक्षर गरेर यो चाहिँ भ्रामक भनेर भन्नुभएको छ।
खोइ खोइ त्यो के छ सुनाइदिनु त। ए हो र,
अब यो चाहिँ तपाईँको चाहिँ उहाँहरूले 20 जनाको हस्ताक्षर चाहिँ यसरी तपाईँको चाहिँ एउटा विज्ञप्ति जस्तो जारी गर्नुभएको रहेछ।
के लेखाएको छ विज्ञप्तिमा? पढ।
कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित गोदावरी सामुदायिक वन गाई मारे चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने सिलसिलामा वन कर्मचारीले सडकमा राखेको टेम्पू भिरबाट खसालेको भन्ने विषयमा सामाजिक सञ्जालमा सम्प्रेषित भनी यथार्थ वास्तविकता स्पष्ट पार्न चाहन्छौँ भनेर उल्लेख गरेको छ। उल्लेखित अतिक्रमण वन क्षेत्र नेपालकै अत्यन्त संवेदनशील र कमजोर पर्यावरणीय प्रणाली रहेको चुरे क्षेत्र अन्तर्गत पर्दछ। छाप्राहरू खडा गरी सरकारी वन जमिन कब्जा गर्ने श्रृङ्खला विगत लामो समयदेखि चल्दै आएको वन प्रशासनले यसलाई समय सीमा भित्र नियन्त्रण गर्दै आइरहेको थियो। यसै क्रममा विगत 5 महिना अघिदेखि सो क्षेत्रमा पूर्ण अवैध खालको छाप्रा खडा गरिएका थिए। सामाजिक सञ्जालमा प्रचार गरिएको जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिर पञ्चर मात्र थियो भनेर उहाँहरूले भन्नुभएको छ है। जसलाई केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले पसलको टहरा र अन्य 10 छाप्राहरू हटे तापनि सो कथित टेम्पोका सञ्चालक घनश्याम धामीले अटेर गरी नहटाएको र वन कार्यालयका कर्मचारीहरूले धकेलेर उक्त टेम्पोलाई निजको घर सामु पुर्याइदिएका थिए। तत्पश्चात उक्त टेम्पो निज पूर्ण सोही ठाउँमा ल्याएर राखी पसल सञ्चालन गर्दै आएका थिए भनेर उहाँहरूले यसरी खुलाउनु भएको छ होइन। यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निजले टेम्पो नहटाउने र जे गर्नुहोस् भन्दै अटेर गरी गाली गलौजमा उत्रेका थिए। मिति 2083 2 महिना 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो र भौगोलिक सतह असन्तुलनका कारण कवाडी टेम्पोमा अस्थिर पञ्चर अनियन्त्रित भई दुर्घटनाबाट भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ भनेर उहाँहरूले 20 जनाको बढी हस्ताक्षर चाहिँ तपाईँको गर्नुभएको।
तर त्यो ठाउँमा ट्र्याक्टर जान्थ्यो नि, ट्र्याक्टर जान्थ्यो, ट्रक जान्थ्यो।
तर अटेर गरेर तपाईँको संरचनालाई होइन हरेक चाहिँ प्रविधिको प्रयोग गरेर क्रेन मार्फत चाहिँ तपाईँको चाहिँ उठाएर सो अवैध संरचनाभन्दा बाहिर राख्न सकिन्थ्यो। उहाँहरूले भिरबाट गुल्टाउनु भनेको उहाँहरूको चाहिँ एक किसिमको चाहिँ दादागिरी शैली हो भन्ने मलाई लाग्छ होइन। उहाँहरूले 20 जनाले हस्ताक्षर गर्नुभयो होइन र उहाँहरूले भन्नुभयो जुन यो गोदावरी 4मा होइन गाईमारे भन्ने ठाउँ जुन त्यो ठाउँमा अतिक्रमण हटाउने उहाँहरूको बल जबरजस्ती होइन यो कर्मचारी चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ गतिविधि सिर्जना गर्नुभयो त्यो सरासर ठोकुवा गरेर भन्छु त्यो अन्याय हो, त्यो न्यायसम्मत होइन होइन।
हो,
अब सिंहदरबार के अरे मा अधिकार चाहिँ तपाईँको खुम्चाउने होइन सरकारले होइन, सरकारले छिटोभन्दा छिटो यो विषयलाई चाहिँ तपाईँको चाहिँ सम्बन्धित वन कार्यालयका कर्मचारीलाई कानुनी कठघरामा ल्याएर एउटा कारबाहीको प्रक्रिया चाहिँ चलाउनु पर्छ।
यो घटनासँग सम्बन्धित कसैलाई पनि सम्पर्क हुन सकेन सर? एकपल्ट अन्तिम प्रयास गरौँ त कसैलाई।
कसैलाई पनि सम्पर्क हुन सकेन। सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँको कल गर्दा पनि उहाँको सम्पर्क हुन सकेन भन्ने चाहिँ तपाईँको खबर आयो होइन। अब उहाँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जानकारी लिने प्रयास अहिले पनि गर्दैछौँ, डायल गर्दैछौँ होइन।
डायल गरौँ 1 2 3।
अब पाउनु है, डायल हुँदैछ।
त्यो फोन चाहिँ कसलाई लगाइराख्नु भएको छ?
रामचन्द्र कडेल भन्ने हुनुहुन्छ, त्यहाँकै कर्मचारी हाकिमै हुनुहुँदो रहेछ,
वन
वन कार्यालयको कर्मचारी नै हुनुहुँदो रहेछ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले
सम्पर्क हुन सकेन भन्ने हुन्छ। मैले नगरपालिकाको एकपटक तपाईँको सूचना अधिकारी होइन, अतेरियाको सूचना अधिकारीसँग पनि सम्पर्क गर्ने प्रयास गर्दैछु र उहाँलाई मैले सम्पर्क गरिरहेको छु।
नेटवर्कभन्दा बाहिर
तपाईँले डायल
उहाँको पनि सम्पर्क हुन सकेन भन्ने भइरहेछ होइन। तपाईँको अब यहाँ
वडा अध्यक्ष छैन, वडा
होइन, यहाँ मैले के अरे हाम्रो सूचना अधिकारी हुनुहुन्छ, फोन लागिरहेछ
लाग्यो लाग्यो। ल, सूचना अधिकारीलाई फोन लागिरहेको छ दर्शकमा यतिखेर।
अलिक जोडले भन्नु पऱ्यो तपाईँले, अलिक खतरा तरिकाले के यता क्यामेरामा हेरेर दिनु, दनक दिनु।
होइन।
त्यो चाहिँ फोन तलै राख्नु न, अनि साउन्ड आउँछ।
हो, त्यहाँ आउँछ। उठ्ने हो कि होइन?
ठिक छ, म उपमेयरलाई गरिदिन्छु, उहाँको नि उठेन। उपमेयरलाई चाहिँ सम्पर्क गर्नु पऱ्यो उपमेयरलाई।
हुन्छ।
भनेपछि उपमेयरको चाहिँ नगर प्रवक्ता हुनुहुँदो रहेछ एकजना गोपाल दत्त भट्टज्यू। नगर प्रवक्ताज्यू नमस्कार है।
नमस्ते हजुर।
हजुर, यो गोदावरी जुन नगरपालिका छ नि, वडा नम्बर 4, त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन घटना आज तपाईँको सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ होइन, सो टेम्पू सडकबाट चाहिँ तपाईँको चाहिँ सो राखेको वन अतिक्रमण क्षेत्रमा राखेको टेम्पू कर्मचारीहरूले भिरबाट खसाल्नु भयो भन्ने विषय बाहिर आएको छ।
हजुर,
यस विषयमा के छ हजुर?
यो मैले पनि हिजो हजुरलाई थाहा छ नि, हाम्रो शनिबार आइतबार कार्यालय बन्द हुन्छ, त्यही कारणले हिजो हाम्रो कार्यालय बन्द थियो।
हजुर
हामीसँग सम्बन्ध खासै हाम्रो प्रतिनिधिहरू केही जानकारी केही पनि थिएनन्। उनको सधैँ चाहिँ त्यो अधिग्रहण हटाउने चाहिँ कार्यक्रम चाहिँ जारी थियो।
हजुर
त्यही सिलसिलामा हिजो त्यो राखेको टेम्पो तिनले तल पल्टाएको मैले पनि फेसबुक वालमा देख्दाखेरि आज बिहानै त्यहाँ गएर रेन्जर इलाका पोस्टमा गएर त्यो रेन्जर पोस्टमा त्यो वन अधिकृतलाई बुझ्दाखेरि तिनीहरूले फोन उठाएनन्, त्यहाँ थिएनन्, कहाँ जिल्लातिर गएका छन् रे होइन।
हजुर हजुर
अनि त्यो अर्को एउटा चाहिँ रेन्जर साहब थियो, उसँग बसेर मैले कुरा गर्दाखेरि किन यसो गरेको तपाईँले, त्यो चाहिँ मान्छेलाई घुराइदिनु पर्ने, रिक्सा पल्टाइदिनु पर्ने, त्यो त अनैतिक काम भयो। यदि उनले नै हजुर उनले अटेरी गर्यो, 3-4 दिन पहिलेदेखि नै हाम्रो सूचना थियो, उनले भनेको मानेन, अनि त्यसलाई साइड गरौँ भन्दाखेरि अनि तल खस्किहाल्यो भन्ने कुरा गर्दै थिए।
हजुर
मैले भने अब त्यो तपाईँको त्यसै थियो, अटेरी गरिरहेको थियो, कुनै किसिमको समस्या थियो भने तपाईँसँग भाडुबुटीहरू थिए, पुलिसको फोर्स भन्थ्यो, त्यसलाई मान्छेलाई पक्रेर यहाँ ल्याए हुन्थ्यो, त्यो टेम्पोलाई उठाएर गाडीमा लिएर आफ्नो यो इलाकामा राख्दा हुन्थ्यो, त्यो कठामा पिल्टाउँदो थिएन, त्यो गलत गर्नुभयो तपाईँले भनेर उसलाई अहिले भन्दाखेरि यस्तो यस्तो भयो हजुर अब भन्ने कुरा गर्यो उसले हजुर होइन।
हजुर
अब वरिष्ठ अधिकृत चाहिँ त्यो धनगढी रहेछन् तिनी यहाँको इन्चार्ज।
हजुर।
बिहान बुझ्दाखेरि यति बुझेँ मैले, अब पीडित पक्षलाई बुझेको छैन, अब बुझ्नु पर्ला।
अब तपाईँको चाहिँ जुन सडकमा अतिक्रमण गर्यो भनेर उहाँहरूले भन्नुभएको छ होइन, अब संरचना चाहिँ तपाईँको चाहिँ भित्र अतिक्रमण गरेको त्यहाँ छाप्राहरू थियो अरे, त्यो छाप्राहरू चाहिँ तपाईँको चाहिँ हटाइयो भनेर भन्नुभयो र उहाँहरूले अटेर गरेको कारणले हामीले यस्तो बल जबरजस्ती गरेको भनेर भन्नु त भयो होइन।
हजुर हजुर,
तर अतिक्रमित क्षेत्रमा चाहिँ तपाईँको जुन संरचना बनेको छ, ठिक छ, त्यो टेम्पू पनि छ, त्यो टेम्पूलाई चाहिँ तपाईँको चाहिँ प्रविधिको प्रयोग गरेर क्रेन मार्फत चाहिँ राख्न पनि सकिन्थ्यो।
म भन्दैछु त त्यो भने मैले इलाकालाई अहिले म त्यो रेन्जर साहब मैले वरिष्ठ अधिकृतलाई भेटेन हजुर, धनगढी रहेछन् जिल्लातिर होइन।
हजुर हजुर
मैले त्यो अधिकृत जो अहिले रेन्जर साहब थिए उसलाई त्यही भने मैले, तपाईँलाई यदि त्यो मान्छेले अचेल गरिरहेको छ भने मान्छेलाई समाचार ल्याउनु पर्ने, यदि त्यो टेम्पोले त बोलिन होला, तपाईँलाई गाली गरिन होला, त्यसलाई तपाईँले उसले ल घरबेटीले उसले अचेल गरिरहेको छ भने त्यसलाई उठाएर तपाईँ आफ्नो इलाकामा राख्नुपर्ने, त्यसरी पल्टाउने काम त राम्रो भएन।
फोन लाग्ने कुनै नम्बर
अब यो कारबाहीको प्रक्रिया चाहिँ के होला सर?
तपाईँले
यो के मेलमिलाप हुन्छ?
अब कारवाही प्रक्रिया त अब त्यो त अब छानबिन होला, अब त्यो कुरा सबै उठेको छ, अब पीडित पक्ष पनि आउला नि, हाम्रो हिजो बन्द थियो, आज पनि कार्यालय बन्द छ, अब त्यसको बारेमा छानबिन होला।
पीडितको छ
अब हामी पनि आफ्नो हिसाबले या त प्रतिको रोहमा राख्नुपर्ने, उसले हामीलाई जानकारी नगरी गरेका छैन फेरि।
हजुर हजुर। हस्,
त्यो हिसाबले मैले अहिले एउटा नाराज भइरहेको भन्ने कुरा मैले भनिरहेको छु। अब भोलि के हुन्छ हजुर अब हेरौँ।
हामीले तपाईँको चाहिँ त्यहाँ वन कार्यालयसँग पनि तपाईँको समन्वय गर्न खोज्यौँ, तर उहाँहरूको कुनै पनि सम्पर्क नम्बर तपाईँको चाहिँ उठ्दा नि उठेन होइन।
मैले त वनलाई त बिहानदेखि कुरा गरेको त्यो कृष्ण बोहरा भन्ने थिए त्यहाँका वरिष्ठ अधिकृत,
पीडितको नम्बर छ भने सम्पर्क
हजुरले
तिन चारचोटि फोन गर्दाखेरि उनको नम्बर लागेन।
हजुर,
अनि म आफै आएर अहिले इलाका वन कार्यालयमा बुझ्दाखेरि त्यहाँ चाहिँ त्यो तलका कर्मचारी र एउटा रेन्जर साहब थिए, उनलाई बुझ्दाखेरि त्यही जवाब पाएँ मैले। अहिले त्यही जानकारी लिँदैछु अहिले।
हामीले पनि चाहिँ बुझ्ने प्रयास गर्दैछौँ। हजुरसँग सम्पर्क नम्बर छ भने हामीलाई सेयर गरिदिनु सर,
महिलाको नम्बर
कसको
सम्बन्धित वन कार्यालयको।
ए सम्बन्धित बारीक वन कार्यालयको त त्यसको त फोनै उठाइरहेको छैन, त्यही पनि म मसँग भैया नम्बर दिन्छु।
पीडितज्यूको पनि, पीडित जो हुनुहुन्छ उहाँको सम्पर्क नम्बर भए।
उहाँको त मैले नम्बर अहिले पाइसकेको छैन। मैले त्यहाँ वार्ड नम्बर 4 को अध्यक्षसँग कुरा गर्दै थिएँ म पनि, उहाँ को हो के हो बुझ्नुहोस् भनेर।
हजुर हजुर
त्यो हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा पर्छ त्यो एरिया।
हजुर
त्यो अध्यक्षजीसँग म सम्पर्क गर्दैछु, के हो त्यो सत्य कुरा हामीले पनि बुझ्नुपर्छ, हेर्नुहोस् भनेर म बुझ्दैछु होइन।
त्यो हाकिम दिन्छ।
हजुर।
र वरिष्ठ एउटा अधिकृतको नम्बर छ, उसले फोन उठाएको छैन,
अधिकृतको नम्बर चाहिँ पाम्न हजुर।
तपाईँ उ गर्नु होला, लेख्नु होला सर, म दिन्छु एकैछिन होइन।
हुन्छ हुन्छ हुन्छ।
मेरो म फाल्छु। ए हालेको थिएन होला भिडियो, भयो भयो, हाले होइन, हालेकै।
हेलो,
हजुर हजुर।
98 48 45
98 48 45
98 48 45 45 47।
45 45 47 होइन सर?
हो, यो नम्बर चाहिँ कृष्ण बहादुर बोहराजीको हो, मसँग यही नम्बर सेभ छ।
45 47 होला।
अब फेरि एकचोटि भनिदिनु त सर।
योसँग उनको 98 48
98 48
45 45
45 45 अनि 47।
अनि 47 लास्टमा।
हजुर हजुर।
अब यो नम्बर चाहिँ मसँग छ। अब यो फोन उसलाई रिसिभ भएन।
ए उहाँ चाहिँ अहिले के जिम्मेवारी हुनुहुन्छ?
हजुर,
उहाँ अहिले अधिकृत हुनुहुन्छ? उहाँको जिम्मेवारी?
वरिष्ठ वन अधिकृत आउने हुने है।
ए वरिष्ठ वन अधिकृत। हजुर को समयको लागि धेरै धेरै धन्यवाद सर।
ल, thank you sir.
हस्, हुन्छ, हस् हस्।